राजनीतिमा पनि क्या गजब हुन्छ है। बालेन र केपी ओलीको रोचक भिडन्त हेरौँ त। काठमाडौँमा मेयर जितेर एकाएक उदाएका बालेन अनि 2048 सालदेखि चुनाव लड्दै आएका ओलीको महाभिडन्त झापामा हुँदैछ। ओलीको किल्ला झापा 5मा युवा बालेनले के ओली अहंकार र दम्भलाई परास्त गर्लान् त? राजधानीमा सहजै जित्ने आकलन गरेका बालेन किन फलामको चिउरा चपाउन खोज्दैछन्? के हो बालेनको खास रणनीति?
झापा 5 रोचक भिडन्त कि अहंकार र दम्भको ज्वाला विस्फोट। यता मान्ने उता गन्ने कसको पल्ला भारी? एक्स प्राइम मिनिस्टर र वेटिङ प्राइम मिनिस्टरमाथि उठाउनै पर्ने प्रश्न हो। झापाका रैथाने जरा गाडेर बसेको छु भन्दै दम्भमा रमाउने एमालेका पिता खड्गप्रसाद ओली र काठमाडौँ महानगरपालिकालाई गन्दै नगन्ने बालेन्द्र शाह आम्ने सामनेका अगाडि मतदाता कता पल्टेलान् समयले देखाउँदै जाला। कुरा उस्तै, छान्न पनि कुनलाई छान्ने, आफू ठिक अरू सबै बेठिक, आफ्ना विरोधी निमिट्यान्न पार्न कुनै कसर बाँकी नराख्ने ओली बाका तीखा प्रहार कम छैनन्। मन नपरेका ठाउँमा बोलाए पनि खुरुक्क जाने बानी छैन बाको। विरोधीलाई अल्झाएर राख्ने त्रिकालदर्शी केपी बाले नजानेका कुरा केही छैनन्। सार्वजनिक समारोहमै हप्की र दप्की लगाउन कसले रोक्ने, आफूलाई काउन्टर दिन आउने बालेनलाई उफ्री उफ्री लुसिफर भन्ने केपी ओली आफू चाहिँ तानाशाह होइनन्। इदी आमिन भन्दा कम थिएनन्। अनाहकमा नवयुवा मार्नुका आरोप उनीलाई छ। घमण्ड र जान्ने सुन्ने आफू बाहेक कोही छैन भन्ने ओलीका अगाडि जो पर्यो पत्ता कट। गोकुल बास्कोटालाई हेरौँ न, कुनै बेला घर दिएका ओलीले अहिले एउटा टिकटसम्म दिएनन्। म त ओलीको छोरा भन्ने गोकुल अब अंश मुद्दा हाल्न गए भइगयो नि। घर निकालामै परेपछि फेसबुकमा रोष पोख्नु बाहेक अब कामै के हुने भएर गोकुल जस्ता थुप्रै छन् यसपटक ओलीले पत्ता काटेका। बालुवाटारबाट हेलिकप्टरमा लखेटिएपछि सहारा दिएका महेश यसपालि ओलीको खास बने। सचिवदेखि सांसदको उम्मेद्वारसम्मको उपहार पाएका महेश बोली पनि ओलीकै जस्तो बोल्छन्। सपना पनि कति देख्ने क्या, ओली प्रधानमन्त्री आफू गृहमन्त्री रे। होइन, ओलीले सहजै चुनाव जितेर फुलमाला लगाएर झापा दमक हुँदै भद्रपुर पुगेर प्लेन चढेर काठमाडौँ आइपुग्लान् त। सधैँ उही अनुहार, काम चाहिँ के गऱ्यौँ भन्दा पानी जहाज चलाए, रेल चलाए अनि हावाबाट बिजुली निकाले भन्ने त होला नि। अचेल झापाली जनताले दमकमा रहेको ओलीको भ्यू टावर टुलु टुलु हेर्दै ओली बा पैसा कता भन्न थालेका छन् रे। हिसाब किताब त यसपटक गरेरै छाड्ने मनस्थिति बनाएका झापाली मतदाताले बालाई आरामका लागि वृद्धाश्रम पठाउने योजना बनाएको पो भन्दा रहेछन्। घमण्डले फलिएका ओलीलाई अर्का घमण्डीले चुनौती दिने भएका छन्। बालेन न कसैसँग बोल्छन् न त अहङ्कार नै कम छ। आइतबार मात्र पनि काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएका उनले फुत्त राजीनामा फालेर दगुरे झैँ गरेछन्। उपमेयर पर्खिनु, समारोह नै राखेर बिदा गर्छु भन्दै कुद्दा बालेन त वनस्थलीको घन्टी घर नै पुगिसकेका रहेछन्। एकपटक लौ साथीहरू यति बेलासम्म सँगै काम गरियो अब बिदा पाउँ है भन्दा हुँदैन थियो। उनको एक घन्टा बाहेक के जान्थ्यो र? कि देश बनाउन समय कम पर्थ्यो? घमण्ड र अहङ्कार पनि कति हो? सार्वजनिक चासोका विषयमा जवाफै नदिने, विरोधीलाई सामाजिक सञ्जालबाट सेक्ने, यसरी कसरी आगामी नेतृत्व गरिएला हौ? विपक्षीदेखि नसहने बालेनले झापाली मतदाता कसरी फकाउलान् त? काठमाडौँमा 3.5 वर्ष के गर्यौ भन्दा फुटपाथ बनाए नि भन्ने जवाफ मात्रै त छ। यस्तै प्रश्न सोध्ने छन् नि झापाली मतदाताले। ठ्याक्कै ओली बा र बालेनको कुरा कहाँ मिल्दो रहेछ भने बा पनि एक दुईजनाको घेरामा रमाउने, बालेन पनि एक दुईजना बाहेक अरूलाई नचिन्ने। अब त राष्ट्रिय राजनीतिमा यस्तै दोहोऱ्याउने भए बालाई बालुवाटारबाट लखेटै जस्तै लखेट्छन् नि जनताले। जे होस् यी त प्रवृत्तिका कुरा भए 73 वर्षका बालाई आराम दिन पनि बालेनहरू मैदानमा उत्रनै पर्छ। कति अन्यायमा पर्ने हो। विदेशतिर भए वृद्धलाई काम लगाएको भनेर कारवाही भइसक्थ्यो होला। ओली बालेन भिडन्तको हारजित एउटा चुनावी नतिजा मात्रै नभएर राजनीतिक करियर राम नाम सत्य हुने विद्रोहको एजेन्डा पनि हो। झापालाई एमालेको लाल किल्ला बनाएका ओली र किल्लामा आगो झोस्न रिक्स जोनमा छिरेका बालेन भिडन्तले जनताका चाहना भने पुरा हुने नै छ। पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीको यो रस्साकसीले पूर्वेली मतदाता पनि निकै उत्साहित नै छन्। राजनीतिक रूपमा सुरुदेखि नै फरक मत राख्दै आएका बालेनले ओलीकै क्षेत्रबाट चुनाव लड्ने चुनौती दिएपछि भिडन्त पक्का भएको छ। कुनै बेला यताबाट बालेनले ओलीमाथि निर्मम भएर सञ्जालमा टुच्च लेख्थे, जवाफमा फायर भएर ओलीले फुत्त जवाफ दिन्थे। ओलीको अघोषित अहङ्कार म शेर हो, बालेनको बालहट म सवा शेर हो। शेर र सवा शेर बीचको पन्जा लडाइँ अब खुल्ला चुनावी मैदानमा हुनेछ। एमालेका कप्तान ओली र रासोपाका स्ट्राइकर बालेन बीच झापामा हुने भिडन्तले सिङ्गो मुलुकको राजनीतिक स्केच कोर्नेछ। जनता परिवर्तनको पक्षमा उभिन्छन् कि परम्परागत विचारलाई कायम राख्छन् भन्ने कुराको छिनोफानो हुनेछ। तर एउटा कुरा चाहिँ के हो भने झन्डालाई प्रहार गर्न अर्को झन्डा मैदानमा उत्रिएकै छ। प्रवृत्ति र चालचलन दुवैका उस्तै छन्।
फरक यति हो कि बा परे 73का, बालेन 35का। ठ्याक्कै आधार उमेर कम बालेनसँग ओलीले घरेलु मैदानमा रोचक भिडन्त गर्नेछन्। ग्रेटर नेपालका हिमायती र चुच्चे नक्साका प्रवर्तक बीचको यो खेलले कस्तो नतिजा निकाल्नेछ त्यसका लागि फागुन 21 पर्खनै पर्छ। तर पनि एउटा प्रश्न छ, के ओलीको विरासत विरुद्ध विद्रोह गरेका बालेनले सोचे जस्तै सजिलो छ त झापा क्षेत्र नम्बर 5?